So hey guys, good morning, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। कामबाट काम सकाएर फर्केर आइसकेँ। आज पनि बिहान मैले भिडियो स्टार्ट गरेको थिइनँ, दिउँसो अहिले सिधै स्टार्ट गरिरहेको छु लिफ्टबाटै। आज पनि टक्क मेन कुरा त के भनेदेखि भिडियो स्टार्ट गरिहालौँ भन्ने मात्रै हो मैले होइन। टक्क रुममा गएर कपडा सपडा चेन्ज गरेर आउनुपर्ने हुन्छ पहिला चाहिँ होइन। त्यसपछि तपाईँहरूसँग म फेरि भेट्नेछु है त। ल ल त गाइज, ढिला गर्दिनँ भन्दा भन्दै टक्क फेरि ढिला भइसकेको छ मेरो होइन। टक्क अहिले रुममा गएर कपडा सपडा चेन्ज गरेर चाँडो चाँडो गरेर निस्किन लागिसकेको छु बाहिर चाहिँ। लिफ्ट कुद्दैछु, आउँदैन त जोत्को लाग्छ भने यार। मलाई एकदम हतार भइसकेको छ गाइज वर्कआउट हान्नलाई होइन। एकदम उत्सुक भइरहेको छ होइन। त्यो जाँगर अल्छी लाग्ने भन्ने भएन क्या, अल्छी लाग्ने नि भन्ने भएको छैन क्या। त आजभन्दा भोलि हान्छु भने जस्तो भइरहेको छ। जोसै त्यस्तो हो कि के हो गाइज, अब हेर्दै जाउँ आज कस्तो हुन्छ है त। आज नि फेरि हाँस्यो भने त हाँसिहाल्यो नि होइन। हिजो जे होस् मजा आएको थियो, आज पनि मजा आउनेवाला छ गाइज। टक्क यस्तो छ है, टोपी चाहिँ यस्तो लुकाइदिन्छु मैले अहिले होइन। भुँडी बढिसकेको छ, तर यो ठ्याक्कै बढिसकेको चाहिँ होइन होइन। अहिले मैले खानासाना खाएको भएर चाहिँ फुल्लिएको। अहिले म सबै स्याप्प पारेर आउँछु है त गाइज। ल त गाइज, वर्कआउट हानेर चाहिँ लगभग सकियो होइन, लगभग भन्दा नि पुरै सकियो। जे होस् मजा आयो, रमाइलो भयो जे होस् टक्क होइन। जब कि साथीभाइहरू होइन हजारौँ टेन्सन हुन्छ होइन, सयौँ टेन्सन हुन्छ, हजारौँ टेन्सन हुन्छ। त्यत्रो टेन्सनको बिचमा नि टक्क एक घन्टा टाइम निकालेर बाहिर निस्केर यसरी वर्कआउट गर्नु होइन, टक्क यसरी बाहिरको भ्यू हेर्नु होइन, बाहिरको नजरामा अलिकति बस्नु क्या, टक्क बाहिर यसरी बाहिर बेग्लै मजा आउँदो रहेछ क्या। टेन्सन भने चाहिँ के रहेछ भन्ने त्यस्तो खालको हुने क्या, टेन्सन के नै रहेछ र होइन, ह्या होस् भन्ने टाइपको हुने क्या। भन्न खोजेको चाहिँ मनलाई त्यो शान्त मिल्ने क्या, जे होस् वातावरण होइन, पिस टक्क आनन्दले बाहिर निस्किँदाखेरि जे होस् मलाई चाहिँ लास्ट खुसी लाग्छ गाइज है। तपाईँहरूलाई कस्तो लाग्छ होइन? तपाईँहरूलाई त अब कोहीलाई अँध्यारोमा बस्नु मन लाग्ने हुन्छ होइन, डार्क लभरहरू हुन्छ होइन। कोहीलाई अब घाममा सुत्न मन लाग्ने हुन्छ, कोहीलाई घामबाट अलिकति शीतलमा सुत्नु पाएदेखि रमाइलो हुन्छ भन्ने खालको हुन्छ। सबैलाई एउटा एउटा सन्तुष्टि मिल्ने खालको कुरा एउटा एउटा हुन्छ होइन। मलाई चाहिँ टक्क यसरी वातावरण के जङ्गल टक्क बाहिर वातावरण हेर्नलाई चाहिँ लास्ट मनपर्ने के, बाहिरी वातावरण हुन्छ नि त अलिकति नेचुरल के टक्क होइन, सब कुरा नेचुरल। यहाँ त अब नेचुरल त अलिकति छैन, रुखहरू त नेचुरल नै हुन्, तर यो ठाउँ नेचुरल होइन, यो बनाएको भयो होइन, मानव निर्मित भयो सबै चिजहरू होइन। आफै आएको कुराहरू त केही पनि छैन, तैपनि राम्रो छ। मलाई चाहिँ यस्तो खालको भाइब मनपर्छ गाइस है। अरूलाई अब कस्तो कस्तो मनपर्छ कमेन्ट हान्नु है तपाईँहरूलाई। जे होस् मलाई चाहिँ यस्तै मनपर्छ। यहाँ टक्क बिरालोलाई पानी सानी थापेर धर्म गरेर राखिदिएका छन् मान्छेहरूले होइन। जे होस् धर्म कर्म भइरहेको हुन्छ गाइस होइन। आफ्नो मनमा अलिकति दया माया हरि भएको मान्छेहरूले चाहिँ गरिदिरहेको हुन्छन्, सहयोग पनि गरिदिरहेका हुन्छन्, हेल्प गरिदिरहेका हुन्छन्। तर मनमा अलिकति पनि केही नभएको मान्छेले चाहिँ जसरी नै पेलिदिन्छ क्या, यो ठाउँमा जसरी नै पेलिदिँदो रहेछ क्या। मान्छेहरू धेरै किसिमको हुन्छ होइन। दुइटा चाहिँ त्यो पनि हुने, एउटाको मनमा चाहिँ धेरै राम्रो हुन्छ होइन, एउटाको मनमा राम्रो देखाउनु खोज्छ तर भित्र अर्कै खालको हुन्छ होइन। त्यस्तो त्यस्तो मान्छेहरू भेटिन्छ गाइस। जे होस् सबैको सामना गर्नुपर्ने रहेछ। अहिलेलाई टक्क पानी एक कल धारो पानी खाएर निस्किनु पर्ने हुन्छ। ल त टक्क एक कल धारो पानी खाएर निस्केँ गाइस म चाहिँ होइन। रुममा जानुपर्ने हुन्छ, ढिलो भइसक्यो, जहिले ढिलो हुन्छ यार। शान्तले आनन्दले त कहिल्यै जान नपाउने भयो यार, जहिले ढिलो हुन्छ के, जहिले ढिलो हुन्छ, के हो के हो। मेरो यो टाइम टेबल नमिलेर पनि गिद्दी भइरहेको छ गाइज है। गिद्दी धेरै गिद्दी पनि मान्नु भएन। अब ऊ पुलिस आइसक्यो होइन त्यहाँ हो, अनि डर लाग्दो छ यार बाहिरतिर निस्किनलाई नि मलाई त। किन किन डर लाग्यो भने ल कहिलेकाहीँ लाग्छ के मैले के गरेको छु जस्तो लाग्छ, तर समय त्यो भेटिसकेपछि बोल्नै सकिँदैन के, बोल्नै सकिँदैन भने किन किन क्या, किन किन क्या। म यो अरू मान्छेहरू भेट्यो भनेदेखि बोल्न सक्छु होइन। अहिले अब हल्का फुल्का बानी भइसक्यो होइन। अरबी पनि ठासठुस गरेर बुझिन्छ धेरै, अब लट्स बुझिने त भइसकेको छैन, किनकि अब 8-9 महिना 10 महिनामै पुरै अरबी बुझ्यो भनेदेखि त फेरि वैज्ञानिक बन्न बेलाउँदैन मान्छे होइन, त्यस्तो खालको हुन्छ।
तर पनि अलिअलि हाउभाउ होइन, ल्याङ्ग्वेज के लाटो ल्याङ्ग्वेज बुझिन्छ होइन। तर यो पुलिसहरूसँग बोल्नलाई त लास्ट गाह्रो लाग्छ यार मलाई, डर लाग्ने पनि त्यत्तिकै के, त्यो हेर्दै ज्याद्रो देखिन्छ यार, लास्ट डर लाग्ने हुन्छ क्या गाइज पुलिसहरू चाहिँ। यहाँको फेरि दाढी साडी पालेको होइन, यहाँ राख्ने खालको होइन नि त, फेरि पुरै झप्पै राखिदिन्छन् अनि लास्ट डर लाग्दो हुन्छ गाइज। जे होस् पुलिसहरूसँग बोल्न चाहिँ लास्ट डर लाग्छ मलाई। डराउने कुराहरूमा पनि डराउनु पर्छ है गाइज, डराउनु पर्छ है, यो चाहिँ डराउनै पर्छ क्या, नडराइ हुँदै हुँदैन क्या। डराएन भनेदेखि कुरा बिग्रिन्छ क्या। यहाँ धेरै मान्छेहरूको कुरा बिग्रिरहेको देखिरहेको छु होइन। मलाई चाहिँ डर लाग्छ पनि होइन, डराउनु पर्छ पनि, डर पनि मान्नुपर्छ है, नत्र हुँदैन क्या। यो अर्कोको ठाउँ हो होइन, अलिकति एउटा मिस्टेक भयो भनेदेखि नि बरु अन्जानमा भएको मिस्टेकलाई माफ गरिदिन्छ होला होइन, कतै कतै न कतै भगवान्ले त हेर्छ होला नि त, काहीँ न काहीँ त भगवान् त हुन्छ होला नि त होइन। गल्ती नभएको ठाउँमा सजाय भोग्नुपर्छ भन्ने त छैन होइन, तर यो जानी जानी गल्ती गरिने हुने खालको हुन्छ नि त। अब माइन्डमा कस्तो हुन्छ भने हेप्ने टाइपको आयो भनेदेखि नडराउने हेप्ने टाइपको आयो भनेदेखि जानी जानी मान्छेहरू गल्ती गर्न पुग्छन् के, जानी जानी के हुन्छ र ए भन्ने खालकोमा गइन्छ होइन। त्यो भएको कारणले चाहिँ अलिकति डर त्रास चाहिँ मनमा भइराख्नुपर्छ। त्यो भयो भनेदेखि हामीले सानोतिनो गल्ती गर्न सक्दैनौँ होइन, आँट आउँदैन, गल्ती गर्नलाई नि आँट आउँदैन। त्यो गल्ती नगरे पछाडि त सबै कुरा राम्रो हुन्छ नि त होइन। टक्क यहाँबाट डिपोर्ट पनि भइएन, टक्क यहीँ बसियो पनि पैसा पनि अलिअलि कमाइयो, घर पनि परिवार खुसी, सबजना ठिक हुन्छ क्या। एउटा डर त्रास होइन हुनुपर्छ क्या, जो मान्छेमा पनि, केटी मान्छे केटा मान्छे जसमा पनि डर त्रास हुनुपर्छ कि अलिकति भएन भनेदेखि होइन, अर्काको ठाउँ हो के हो के हो होइन, डराउनु पर्छ है, डराउनु पर्छ। मै हो भन्ने टाइपले 1 साल 2 साल 8 साल 10 साल कति साल बसिन्छ मै हो भन्ने टाइपको चाहिँ व्यवहार चाहिँ नगर्दा पनि एकदम राम्रो हुन्छ गाइस। ल त गाइस टक्क रुममा आइपुगेँ म चाहिँ होइन। अब त्यही त हो नि, अब गन्थन मन्थन धेरै भइसक्यो होइन। ल हेर्नु त पेट सेट स्याप्प क्या, अब छैन ल घटिसक्यो क्या। अब झ्याप्प हान्नुपर्ने हुन्छ गाइस, मजासँग क्या झ्याप्प हान्ने क्या, भात के भात यस्तो मजा आउँछ गाइस खाना खाँदाखेरि, वर्कआउट गरेर खाना खाँदाखेरि यस्तो मजा आउँछ नि, जस्तो नि गइदिन्छ क्या फेरि, झ्याम झ्याम गइदिन्छ है, लास्ट मजा आउने क्या फेरि है। धेरै खाना पाइसकेपछि लास्ट खुसी लाग्ने के। वर्कआउट सर्कआउट गरेन, जोत भएर रुममा बसिरह्यो भनेदेखि खानै खान मन नलाग्ने के गाइस। अलिकति वर्कआउट सर्कआउट यताउता जिउसिउ तन्काउन थालिसकेपछि जे होस् खानेकुरा चाहिँ मजासँग रुच्छ गाइस आजकल। अनि म मोटाएछु कि दुब्लाएछु चाहिँ अब हेर्नुपर्ने छ गाइस है। धेरै दिन भयो चेक नगरे, 1 महिनै भयो कि के हो यार, 1 महिनै भयो जस्तो लाग्छ मलाई। अलिकति टक्क चेक गर्नुपर्ने भइरहेछ, आज चेक गर्नु पर्ला कि आज त गर्दिनँ होला, किनकि अहिले अब मिसिन सिसिन निकाल्दाखेरि फेरि झ्याउ हुन्छ है। एक दिन गर्छु म चेक चाहिँ, एक दिन चेक गर्छु टक्क कति किलो भएँ चाहिँ हेर्नुपर्ने हुन्छ गाइस। अलिकति वर्कआउट सर्कआउट हानिसकेपछि त होइन घट्नुपर्ने हो त नि, जिउ सिउ त अलिकति घटाए पनि राम्रो हो जस्तो लाग्छ मलाई। धेरै मोटो भएर पनि केही फाइदा छैन के गाइस, धेरै मोटो भएर फाइदा छैन है। तपाईँहरूलाई लाग्छ होला मोटो भयो भनेदेखि राम्रो देखिन्छु होइन, म बलियो हुन्छु जस्तो लाग्छ होइन, तर हो अलिकति मोटो भयो भनेदेखि जे होस् पावर सावर सबै कुराहरू बढ्छ होइन। तर धेरै मोटो भइसकेपछि तपाईँहरूको बढेको पावर पनि घट्दै जान्छ, श्वास धेरै बढ्न थाल्छ होइन। तपाईँहरूलाई सानोतिनो काममै गाह्रो हुन थाल्छ। अलिकति चाहिने भन्दा बेसी जिउ मर्क्यो भनेदेखि त्यो थलै पर्छ त्यो होइन, त्यस्तो खालको हुन्छ कि। पातलो मान्छेहरूलाई त्यस्तो हुँदैन गाइस, पातलो मान्छेहरूलाई त्यस्तो हुँदैन, किनकि म पातलो भएर नि मोटाएर अनि फेरि पातलो भएर खोजिरहेको मान्छे हो होइन। मलाई पातलोको पनि एक्सपिरियन्स छ, मोटोको पनि एक्सपिरियन्स छ, म धेरै मोटोको पनि एक्सपिरियन्स छ। त्यो भएको कारणले चाहिँ तपाईँहरूलाई भन्दैछु अलिकति वर्कआउट सर्कआउट गर्नु, जिउ सिउ घटाउनु है, सिउ त होइन जिउ चाहिँ घटाउनु होइन, टक्क अलिकति फिट भएर बस्यो भनेदेखि चाहिँ दामी हुन्छ गाइस। ल त गाइस त्यही नै हो होइन, आज यस्तै भइहाल्यो गन्थन मन्थन टक्क। अब चाहिँ म गएर नुहाउनु पर्ने हुन्छ है। दारी पनि टक्क काट्ने बेला भइसक्यो जस्तो लाग्छ मलाई लाग्न चाहिँ, तर ठ्याक्कै भइसकेको छैन पनि जस्तो लाग्छ, किनकि अलिकति दारी भयो भने चाहिँ राम्रो देखिन्छ छोरा मान्छेलाई होइन। तर यति चाहिँ राखिराखेको छु अहिले, अब एक दुई दिनमा मिलाउनु पर्ने हुन्छ गाइस होइन। चट्ट गएर नुहाएर खानासाना खाएर सुत्नुपर्ने हुन्छ गाइस। भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने भिडियोलाई सब्सक्राइब गर्नु होला होइन। अब म भिडियो यहीँ अन्त्य गर्दैछु, टुङ्गाउँदैछु होइन। किनकि अब अर्को भिडियो तपाईँहरूलाई चाहिन्छ भनेदेखि, चाँडो चाहिन्छ भनेदेखि चाहिँ सब्सक्राइब हानेर राखेदेखि चाहिँ राम्रो क्या। टक्क सब्सक्राइब हानेपछि फ्याट्ट अगाडि आइहाल्छ होइन। त्यो भएको कारणले चाहिँ सब्सक्राइब हानेर राख्नु होला होइन। यतापट्टि तलपट्टि त्यहाँ घन्टी जस्तो देखिरहेको होला, टक्क घन्टीमा ठ्याक्क थिचेर अलमा राखिदिनु होला होइन। अप्सन आउँछ कि तिनवटा अप्सन आउँछ, अलमा राखिदिनु होला टक्क होइन। ल त गाइस त्यही नै हो, अहिले चाहिँ म यहीँ छुट्टिन्छु। हस् त, नमस्ते, बाई बाई।